नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, 300 एपिसोड पुरा गरी 301 एपिसोडमा आइपुगेका छौँ। हामी चप्तरीबाट काठमाडौँ आइसकेका छौँ। नियमित रूपमा आजको कार्यक्रम प्रस्तुत हुन्छ। अझ बढी सशक्त, अझ बढी बुलन्द बनाउने हामीले उद्घोष गरेकै छौँ र दर्शकहरूलाई थाहै छ र त्यस अर्थमा अझ बढी सशक्त रूपमा हामी कार्यक्रम प्रस्तुत गर्न आएका छौँ। अहोरात्र खटेर हाम्रा टोलीहरू अझै पनि काम गरि नै रहेका छन् र आजको कार्यक्रमलाई पनि विशेष नै बनाउने हामीले विचार गरेका छौँ। विशेष विशेष रिपोर्टहरू, विशेष प्रस्तुतिहरू सहित कार्यक्रम विशेष हुने हो। त्यस कारणले आजको कार्यक्रमबारे म तपाईँलाई छोटकरीमा जानकारी गराउन चाहन्छु। आज कस्ता विषयहरू छन्, के कस्ता विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ, त्यसबारे तपाईँलाई म छोटकरीमा जानकारी गराउन चाहन्छु। 1 किलो सुन देख्नुभएको छ। धेरै तस्करहरूले अथवा धेरै व्यापार गर्नेहरूले त लागि त केही ठुलो कुरा भएन होला, तर 1 किलो सुन लिएर कोही मान्छे हाम्रो कार्यालयमा रुँदै रुँदै आउनुभएको छ। 1 किलो सुनको बिस्किट लिएर रुँदै आउनुभएको छ। रहस्य के होला? जोसँग 1 किलो सुन छ उहाँ किन रुँदै आउनुभयो होला? यसलाई म रहस्य नै राख्छु। त्यसको लागि तपाईँले आजको कार्यक्रम हेर्नुपर्नेछ। 1 किलो सुनको बिस्किट सहित एक महिला हाम्रो कार्यालयमा रुँदै आएकी छिन् र हामीले त्यसबारे फलोअप गरेका छौँ, जस अन्तर्गत 6 जना मानिस समातिएका छन्। 33 किलो, 33.5 किलो सुनको बारेमा तपाईँलाई थाहै छ होला। यो चाहिँ 1 किलो मात्रै, 1 किलो सुनको बारेमा अलिकति सस्पेन्स नै राखौँ म तपाईँहरूलाई। आज हामी त्यसबारेमा कुराकानी गर्न गइरहेका छौँ, जसका लागि 6 जना मानिस गिरफ्तार भएका छन्। विशेष रिपोर्ट छ। त्यो सँगसँगै श्रम कार्यालयको एउटा अत्यन्तै विशेष रिपोर्ट छ। हाम्रा टिभी जर्नलिस्टलाई ढोकैमा रोकिन्छ, रोकियो, तर दलाललाई आरामले प्रवेश दिइयो। यो कस्तो सेटिङ? श्रम कार्यालयको अर्को एउटा स्टिङ अपरेसन, अर्को एउटा विशेष खुलासा आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ, जहाँ जर्नलिस्टलाई रोकिन्छ, बिचौलियालाई छिर्न दिइन्छ अगाडि गेटमा बसेका सुरक्षाकर्मीहरूबाट। आज हामी त्यसबारेको एउटा स्पेसल रिपोर्ट तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। र आजकै कार्यक्रममा हामी डेट एक्सपायर सामान, औषधि बेचेको फार्मेसीको बारेमा कुरा गर्छौँ नै गर्छौँ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, धेरै दर्शकहरूले चितवन मेडिकल कलेजले युनिभर्सिटीले तोकेको भन्दा कैयौँ बढी फी मागेर एउटा एक किसिमको गुन्डागर्दी नै गरिरहेको बारेमा जानकारी गराइरहनु भएको छ। धेरै म्यासेजहरू हामीलाई प्राप्त भएका छन् र विद्यार्थीहरू आन्दोलित पनि हुनुहुन्छ। यस विषयलाई पनि आजको कार्यक्रममा उजागर गर्नेछौँ। आज यस विषयमा पनि कुराकानी गर्न गइरहेका छौँ। हामीलाई धेरै ठाउँमा म्यासेज आएको छ। मेरो सामाजिक सञ्जालका पेजहरू, हाम्रो विभिन्न मेरो ट्विटर अकाउन्टदेखि लिएर सबैतिर यो देखेको छु। धेरैले यहाँसम्म पुर्याइदिनु होला भन्नुभएको छ। हामीले प्राप्त गरेका छौँ र हामी यसमा अझ थप अध्ययन पनि गर्न गइरहेका छौँ। हामीलाई प्राप्त जानकारी अनुसार तपाईँहरूले जानकारी गराउनु भएको बाहेक पनि अन्य जानकारीहरू हामीलाई प्राप्त भएका छन्। जस्तो कि कुनै पनि मेडिकल कलेज अथवा कुनै पनि व्यवसायमा यदि स्वदेशी लगानी छ, मेडिकल कलेजमा स्वदेशी लगानी छ भने 110% चाहिँ स्कलरसिप हुनुपर्दछ र विदेशी लगानी भएमा 20% स्कलरसिप हुन जरुरी हुन्छ। चितवन मेडिकल कलेजमा भारतीय लगानी रहेको कुरा पनि जानकारीमा आएको छ, जसलाई हामी स्पष्ट पार्ने कोसिस गर्नेछौँ। त्यसको फलोअपमा हामी छौँ। यस हिसाबले सिएमसी चितवन मेडिकल कलेजले 20% छात्रवृत्ति दिनुपर्ने कुरा त छँदैछ। त्यसका अलावा विद्यार्थीहरू हामीलाई बारम्बार म्यासेज पठाइरहनु भएको छ, लेखिरहनु भएको छ, चितवन मेडिकल कलेजले युनिभर्सिटीले तोकेको भन्दा कैयौँ बढी फी लिएर हामी जस्ता मध्यमवर्गीय परिवारको मान्छेलाई न पढ्नु न लगानी भएको पैसा माया मागेर कलेज छड्नु बनाइसकेको छ। हरेक वर्ष यसरी नै विद्यार्थी लुट्दै आएको छ। यो कुरा बिएससी नर्सिङको कुरा गरेको हो। युनिभर्सिटीको नोटिस अनुसार एडमिसनको लागि 3,74,000 सिएमसीको अकाउन्टमा डिपोजिट गरेर कलेज गयौँ र कलेज जाँदा अझै 4 लाख एक्स्ट्रा देऊ, नसक्ने भए नपढ्दा हुन्छ भनिएको छ। यो 4 लाख एक्स्ट्रा कहाँबाट आयो? सप्रमाण आजको कार्यक्रममा प्रस्तुत गर्ने योजना गराइरहेका छौँ। विद्यार्थी साथीहरूसँग जोडिन्छौँ र अन्य विविध विषय आजको कार्यक्रममा छ। आजको कार्यक्रम विशेष छ, हेर्ने कोसिस गर्नुहोला र हामी केही बेरमा स्टुडियोतर्फ लाग्नेछौँ। केही नामहरू छोटकरीमा म लिन गइरहेको छु। यहाँ जोडिनुभएका दर्शकहरूको नाम दीपक अम्बु केसी देखिरहेको छु, दीपक लामालाई देखिरहेको छु, यमबहादुर बुढालाई देखिरहेको छु, मनिष काजीलाई स्वागत गर्न चाहन्छु, प्रदीप खड्काजी देखिनु भएको छ, त्यसै गरी भक्त मल्लजी देखिनु भएको छ, आरबी लाउरेजीलाई देखिरहेको छु, त्यसै गरी रसिका शर्माजीलाई पनि स्वागत छ। रोशन बस्नेतजी देखिनु भएको छ, स्वागत गर्न चाहन्छु। अनि ईशा गुरुङजी अफकोर्स जोडिनु भएको छ लन्डनबाट। भावुक धर्म साउदजी जोडिनु भएको छ। पोखरेल पुर्सुकजी जोडिनु भएको छ। त्यसै गरी भगवान विष्टजी जोडिनु भएको छ। विनिता श्रेष्ठजीलाई देखिरहेको छु म, स्वागत गर्न चाहन्छु। त्यसै गरी घनश्याम गौतमजी देखिनु भएको छ, स्वागत गर्न चाहन्छु म उहाँलाई। पदम परियार क्षितिजजीलाई देखिरहेको छु। नवराज काफ्लेजी विराटनगरबाट जोडिनु भएको छ। नारायण कुँवरजी हुनुहुन्छ। त्यसै गरी रविन्द्र लामिछाने हुनुहुन्छ। मैनालीनाथ बेल्जियमबाट, जितु नेपाल फ्रम क्यानाडा देखिनु भएको छ। त्यसै गरी छविलाल बराइलीजीलाई देखिरहेको छु। अनि पूर्वेली कान्छालाई देखिरहेको छु। मेघसिंह अधिकारीजीलाई स्वागत छ। त्यसै गरी ठाकुर कोइरालाजी देखिनु भएको छ। शम्भु मल्ल ठकुरीजी देखिनु भएको छ। विनोद नेउपानेजी, मोहन खत्रीजी, पेम्बा डोमा, डिके मायालु, नवीन आले, ठाकुर कोइराला युएसए टेक्ससबाट, मिनु बस्नेतजी जोडिनु भएको छ। जीवन सुशान्तजी, त्यसै गरी युवराज छेत्री जोडिनु भएको छ। त्यसै गरी कवीर केसीजी जोडिनु भएको छ। अन्जान छेत्रीजी जोडिनु भएको छ। आरएस छेत्रीजी, आशिष शर्मा, नमकेसी मगर, यमन छेत्री, त्यसै गरी मिर्साद चन्द्र ढकालजी जोडिनु भएको छ। मोहन कुमारजीलाई देखिरहेको छु। दुर्गादेव डेभिडजीलाई देखिरहेको छु। राजेश राजवंशीजी देखिनु भएको छ। त्यसै गरी रुन राईजी, छेत्री गोकुलजी जोडिनु भएको छ। नक्कले हिरो, उहाँको वास्तविक नाम पक्कै होइन होला, सामाजिक न्याय लेख्नु भएको छ, उहाँलाई स्वागत छ। गोविन्द पराजुलीजी, नेपाली मन्नव राणाजीलाई देखिरहेको छु। आरएस नेपाल जी, केबी ओली, त्यसै गरी गल गुरुङ दिपुजी, जय सिंह धामीजी, सीता बुटवलबाट, रोशन बस्नेत, सुमन बिरही लगायत आरबी लाउरे लगायत सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब केही बेरमा स्टुडियोतर्फ लाग्दैछु। तपाईँ आजको कार्यक्रम नछुटाउने कोसिस गर्नुहोला। आजको कार्यक्रम एकदमै विशेष छ। 1 किलोको सुनको रहस्य तपाईँलाई देखाउनेछु। 1 किलो सुन हातमा लिएर कोही हाम्रो कार्यालयमा रुँदै आउनुभएको छ। त्यो 1 किलो सुन के होला, कस्तो होला, जस अन्तर्गत 6 जना मानिस समातिएका छन्। यसलाई अलिकति सस्पेन्स नै राख्न चाहन्छु म। तपाईँलाई कार्यक्रम हेर्न अलिकति भए पनि के रहेछ भनेर जागर चलोस् भन्नका लागि पनि हामी प्रस्तुत गरिरहेका यो मैले सस्पेन्स यहाँ प्रस्तुत गरेँ। र देश विदेशमा बसेर हामीलाई हेर्नुहुने दर्शकहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरेर 300 एपिसोडका क्रममा दौरानमा दर्शकहरूलाई धन्यवाद दिएको छु मैले। फेरि पनि कुनै कसैको नाम छुट्न गएको रहेछ भने कृपया क्षमा गर्नुहोला। तपाईँहरू सबैको साथ सहयोगले हामीले मुसहर बस्ती हस्तान्तरण गरेका छौँ। केही बाँकी रहेका केही दिनका कामहरू समाप्त गरिसकेपछि सम्पूर्ण हिसाब किताब तपाईँहरू समक्ष जस्ताको तस्तै राख्ने बाचा गरि नै सकेको छु। जति पनि सहयोगी मनहरू हुनुहुन्छ उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। त्यसपछि फेरि विशेष धन्यवाद तपाईँहरूलाई दिनु नै छ। अहिलेलाई म फेसबुक लाइभबाट बिदा चाहन्छु। 8:45 मा कार्यक्रम सिधा कुरा जनतासँग प्रत्यक्ष रूपमा न्युज 24 मा हेर्ने कोसिस गर्नुहोला। छुटाउनु भयो भने हामी हाम्रो युट्युब च्यानलमा पक्कै पनि राख्नेछौँ। अहिलेलाई म बिदा चाहन्छु। नमस्ते।